लु आउनु आउनु। यहाँ चाहिँ मेरो साथीहरू आएको छ आज, हिजो आउनु भएको, आज लोएको। यहाँ मेरो अनुष्का, यहाँ अञ्जली, यहाँ छ एल्ना।
अब हामी जाँदैछौँ।
Hi guys.
अब हामी जाँदैछौँ कहाँ?
हामी चाहिँ यहाँ मैले चाहिँ घरदेखि भ्लग बनाउनै बिर्सेछु, त्यो भएर चाहिँ आधी बाटो आएर गरेको। हामी चाहिँ आज जाँदैछ टेन्टमा बस्नु लागि होमस्टे। यहाँ तलपट्टि चाहिँ मैदान गाउँ भन्ने जग्गामा चाहिँ होमस्टे छ। अन्त हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। अन्त यालम्बर पनि आउँदैछ, त्यसले चाहिँ हामीलाई गाडीमा छोड्दै थियो, त्यो गाडी पुऱ्याएर आउँछ त्यो। मैले त्यो भएर उयो के भन्छ भ्लग बनाउनु बिर्सेछु नि त।
हामी आएको खुसीमा।
रद्दी भयो। उहाँहरू आएको खुसीमा बिर्सेछु, सब बिर्सेछु। देखाउँछु अब के के कस्तो हुन्छ। यहाँ बाटोबाट जाँदैछु। यहाँ ऊ खानेकुरो पनि बोकिरहेको छ, चिप्सहरू, मासु पनि छ है। हामी चाहिँ आफै खाना पकाएर खाने।
यहाँ बोजू पनि छ। हामी
ऊ यहाँ बोजू पनि छ अरे। हामी चाहिँ आफै खाना पकाएर खाने नि त त्यहाँ। अन्त त्यो भएर चाहिँ गएको हो। त्यहाँ खाना बनाइन्छ तर पनि हामी त्यहाँ खाना पकाएर आफै खाना पकाएर खाने। त्यहाँ सबै देखाउँछु के के हुन्छ। अब चाहिँ हामी चाहिँ यहाँ माझीटार भन्ने गाउँ आइपुग्नु आँटिसक्यौँ। यहाँ पर ऊ पर चाहिँ सेप्सीहरू छ। ऊ पर चाहिँ यो चाहिँ गुरुङ गाउँ यस्तोहरू छ है। हिँड हिँड, चलो चलो चलो।
सेप्सी होइन गाउँ सेक्सी छ होइन।
अँ सेप्सी सेप्सी गाउँ। के हेर्दैछौ अंशका मुखिया तिमीले? के ताकी ताकी हेर्दैछौ? सर्टकटहरू यताबाट हिँड्न। अब चाहिँ हामी यहाँ माझीटार भन्ने गाउँ आयो। लाँदैछु साथीहरूलाई। कस्तो लाग्दै होला? कस्तो लाग्दैछ तिमीलाई? कस्तो लाग्दैछ?
मलाई एकदम खुसी लागिरहेको छ, अब के भन्नु र।
हाम्रो गाउँ कस्तो लाग्यो? यो चाहिँ हाम्रो गाउँ होइन।
ए यो त हाम्रो गाउँ, ए हाम्रो गाउँ, तिम्रो गाउँ त माथि हो, दामी छ नि।
पु अपु कस्तो लाग्दैछ? यता हेर न, हो कहाँ कस्तो लाग्दैछ? आऊ त जुत्ता सुत्तामा, हामी त चप्पलमै।
हामी त यही गाई यस्तै हो हाम्रो त, यसरी नै हिँड्ने हो।
यहाँ मेरो बोजू छ। अँ पु मार्छ है फेरि।
हाँस ठुङ्छ पो त। अँ साँच्ची हाँस ठुङ्छ।
यहाँ चाहिँ हाँस पनि रहेछ, हाँसले ठुङ्छ अरे। अर्काको गाउँमा आएर यसरी हल्ला गरिरहेको छ हामी चाहिँ।
छिटो हिँड न, उता ढिलो हिँड्नु दुईजना।
ओइ मार्छ है नगरे, योहरूले त उत्ताउलो काम गर्दैछ है, योहरूले पुरा उत्ताउलो। यहाँ चाहिँ वेदर एकदम दामी भइरहेछ। ऊ माथि चाहिँ हाम्रो गाउँ हो, ऊ माथि माथि चाहिँ। यो चाहिँ तल्लो गाउँ हो, यता पनि छ गाउँहरू। भाइ चाहिँ अहिले एकछिनमा आउँछ। हामीलाई चाहिँ अब छोडेर हामी चाहिँ जाँदैछ हिँड्दै। अँ मलाई त बाटो थाहा छैन है, तिमीहरू एक्लै एक्लै हिँड्दै गर है। हिँड्दैछ, उनीहरूलाई केही थाहा चाहिँ छैन।
अँ मजाको छ त त्यो, राख्दा हुन्छ।
ओ यताबाट यता हो, यता हो, यता हो।
अँ हुन्छ नि अन्त के ओइ हो त।
ऊ रिभर भ्याली क्याम्प यहाँ छ। यो उयसको नाम चाहिँ उयो हो, यहाँ हो। हामी चाहिँ उयो हो है। अब यताबाट जानु पर्यो हामी। होमस्टेको नाम चाहिँ त्यो हो, रिभर भ्याली। अब हामी चाहिँ यताबाट जानु पर्यो। यहाँ बोटहरू सबै लगाइदिएको छ, तपाईँहरू नै आएर, अँ यता हो, तपाईँहरू नि आएर
ओइ हो त।
घुम्नु होला। हिँड हिँड हिँड, यता हो।
अफ गरी।
आया हिलो हिलो रहेछ। कस्तो लाग्दैछ साथी तिमीलाई? अझै पुगेको त छैन।
एकदम खुसी लागिरहेको छ यस्तो सुन्दर गाउँ देख्न पाउँदा।
एल्ना मुखिया कस्तो लाग्दैछ?
एकदम एकदम रमाइलो।
पु कस्तो लाग्दैछ?
मजा आउँदैछ।
वेदर
एकदम फर्स्ट क्लास।
होइन होइन, बाटो चाहिँ यस्तो छ।
अब त ताकत आउँदै आउँदै गयो अब। अनि भित्र केही जाग्दैछ।
अब जति पास आयो त्यति उयो हुँदै गयो। ऊ पुरा एक्साइटेड हुँदैछ है दिदीहरू चाहिँ।
लुगा सुगा ब्याग स्याग सब फ्याँकिदिन्छ अब।
लु यहाँ चाहिँ अब जाँदैछ उसलाई, अब पुलाई पुरा बाटो थाहा छ हो, अगाडि अगाडि जाँदैछ ऊ, पुरै बाटो थाहा छ। ऊ परको चाहिँ ऊ सेप्सी हो, यहाँ घरहरू देखिरहेको सेप्सी यहाँ पनि छ
सेप्सी हुन्छ, चेप्सी।
सेप्सी।
चेप्सी।
होइन होइन, यहाँबाट चाहिँ सिधा होला।
चेप्सी अरे।
हामीले चाहिँ यहाँ कोही मान्छे भेटेन, सोधेको पनि छैन, यही बाटो होला।
कहाँ हो मन्दिर?
मन्दिर उ परै काट्यो, पछाडि हो मन्दिर। बाटो अब जहाँ जहाँबाट हो त्यहाँ चाहिँ, यहाँ चाहिँ कपुरहरू पनि रहेछ। जहाँ जहाँबाट बाटो आइरहेको छ त्यता त्यताबाट जाँदैछौँ हामी। त्यही होला सिधा सिधै। भाइले त यस्तै भन्दै थियो सिधा सिधै हो भनेर।
मान्छे भेटेन हामीले कहीँ पनि। यहाँ चाहिँ उयो छ, ऊ माथि चाहिँ हाम्रो गाउँहरू छ। ऊ माथि चाहिँ, यता माथि चाहिँ हाम्रो गाउँहरू छ। वेदर पनि एकदम दामी भइरहेको छ आजको।
ओए, यहाँ त फोटो खिच्नु पर्थ्यो होला एउटा।
खिच्नु न अन्त। फोटो खिच्छ अरे ऊ। ए, फोटोसुट हुँदैछ। खिच्दा खिच्दा यहाँ रात पर्नु आँटिसक्यो लु।
ए हट।
हट छ। फोटोसुट भइसक्यो होइन?
ओए, हाम्रो सामानहरू बोक्यो।
ऊ बोक, फोटोसुट भइसक्यो होइन?
अँ, एकदम।
यहीँबाट सिधा जानु अरे, भाइले फोन गरेको थियो अहिले।
यहीँबाट सिधा हामी चाहिँ बाटो चिन्दैन हो,
यहाँबाट सिधै। यसलाई मुखिया कस्तो लाग्दैछ? कस्तो लाग्दैछ?
दामी, फर्स्ट क्लास।
फर्स्ट क्लास अरे। आमा, दुईजना दिदी बहिनी चाहिँ अगाडि अगाडि जाँदैछ, पुरै चिनेर मिलेर। अहिले लडाइँ खेल्दैन होला नि। बाटो चाहिँ यस्तो छ है, दामी छ है, तपाईँहरू नि आउनु सक्नुहुन्छ यहाँ। मजाको छ है, मजाको। यता चाहिँ पुरा, तर यहाँ कपुरै कपुर घारी रहेछ हौ, पुरा कपुर रहेछ। म पनि यहाँ चाहिँ फर्स्ट टाइम आएको, कहिले आएको थिएन। पुरा कपुरै कपुर रहेछ।
जाँदैछ अहिले उहाँ त पुरा।
अँ, पुरा छेछे गर्नुपर्छ त्यहाँ पुरा।
यहाँको मान्छेहरू चाहिँ यतैबाट जान्थ्यो नि।
अँ, यतैबाट बाटै त यता हो।
अम्बो, आमाको।
खै अब बाटो चाहिँ लु।
ए गाइस,
बाटो चाहिँ यस्तो रहेछ है, बाटो चाहिँ यस्तो रहेछ है। एल्ना आउनु है।
के त?
बाटो चाहिँ खत्तम, नकुदी आउनु। उयोहरू छ त्यहाँ।
गाइस, बाटो चाहिँ यस्तो रहेछ हो।
बाटो खराब। ऊ यहाँ पर छ यी रिभर भ्याली हो नि त, यहाँ खोला पनि छ नि त, त्यो भएर चाहिँ रिभर भ्याली लेखेको होला।
हामीलाई चाहिँ उहाँसम्म पुगेको।
बाटो चाहिँ खराब है, खराब। बिस्तारी है, बिस्तारी, नअत्तालिकन है। हिजो मामाले सिकाएको छ त तँलाई कसरी हिँड्नु भनेर।
झर्नु चाहिँ मजै हो, चढ्नु चाहिँ कसरी होला है?
हिजो मामाले सिकाएको छ त कसरी कसरी झर्नु चढ्नु भनेर। यी हामी चाहिँ यहाँ तल जानु आँटेको छ है पछाडिबाट। हिजो हामीलाई मामाले सिकाएको थियो नि।
हो र?
अँ, पछाडिबाट उयो गर्नु पर्यो झर्नु।
पछाडिबाट जाँदाखेरि उता भित्तामा कुदेर ठोकेर झऱ्यो भने के?
ओइ, भोलि त सेप्सी बाटो फर्किनुपर्छ होला हामी। यो बाटो त धराप धराप बाटो। भोलि त सेप्सी बाटो फर्किनुपर्छ।
ए, बाटो त्यस्तो।
ऊ यहाँ तल, यहाँ त यस्तो भएर घुमेर जानुपर्ने रहेछ नि त। यहाँबाट चाहिँ यस्तो घुमेर जानुपर्ने रहेछ। यी म त डर लाग्यो। बिस्तारी है, बिस्तारी है, बिस्तारी हिँड है, बिस्तारी। पु अलिक अगाडि जाऊ न, हाई गरिदेऊ न। पुग्नु पुग्नु आँट्यो अलमोस्ट अब, तर बाटो देखेर चाहिँ मलाई पुरा डर लाग्यो। यस्तो वान मिस्टेक तल सिधै। ऊ को कराउँदैछ? बाटो चाहिँ यहाँको चाहिँ बाटो बनाउनु पर्छ। बुढी बुढीहरू चाहिँ त्यस्तो आउनु सक्दैन यहाँको चाहिँ। यहाँ बाटोमा आउनु चाहिँ मुटुमा चाहिँ ढुङ्गै राख्नुपर्छ, अन्त मात्रै हुन्छ होला। अब ओ यहाँ माथि यो पहिरोबाट आएको हामी चाहिँ। हजुर, कामिसक्यो है। यो भिर भएर चाहिँ आएको हामी, यो भिर भएर। ए, भिर चाहिँ यस्तो छ, अब्बै डेन्जर। अँ, त्यो भिर हेर्नु न, अब्बै कस्तो डेन्जर।
खोइ, पहिला आउँदाखेरि थिएन त श्रुति।
के यस्तो? यो भर्खर भर्खर बनाएको हो नि त टेन्ट।
पहिला आउँदा थिएन नि त।
कताबाट आउनु? ऊ अब चाहिँ अलमोस्ट आइपुग्यो हाम्रो डेस्टिनेसन। यहाँ चाहिँ यी टेन्ट छ, हामी चाहिँ यहाँ टेन्टमा बस्नु आएको।
चिन्दो रहेछ आन्टीले।
अब चाहिँ आइपुग्नु आँट्यो। कस्तो लाग्यो साथी? आइपुग्नु आँट्यो अब चाहिँ।
मुटु त ढुकढुक हौ बाटो देखेर।
राति हुँदो चाहिँ यो बाटो चाहिँ नहिँडिनी हुन्छ। त्यही कारण मैले तिमीहरूलाई छिटो गर, छिटो गर, छिटो गर भन्दै थिएँ। यिनीहरू नक्कल पार्दै ठिकै हुन्छ।
सरी।
पसिना सरी भयो, खलखल भयो। लु अब चाहिँ पु कस्तो लाग्यो? आइपुग्यो अब, आइपुग्यो। अब चाहिँ हामी आइपुग्यो। हिँड हिँड हिँड। यसको लागि चाहिँ हामी यही टेन्टमा बस्नु लागि चाहिँ हामी आएको आज। हेर्नु है यी।
त्यो इन्स्टाग्राममा फेक देखाउँथ्यो होइन, त्यो टेन्टभित्र पसेर हामी रियलमा देखाउँछु अब त्यो।
ल है ल।
देखाउँथेँ होइन।
हामी चाहिँ यहीँ टेन्टमा बस्नु लागेको। यहाँ चाहिँ रिभर पनि छ है। ऊ अब मजाको रहेछ यहाँ चाहिँ। मेरो चाहिँ फर्स्ट टाइम हो यो, यो चाहिँ फर्स्ट टाइम हो यो। मजाको छ है। यो चाहिँ रुमहरू होला। यहाँ चाहिँ खोला, ए उता माथि पनि रहेछ नि त, उहाँ पनि रहेछ यी बस्ने चाहिँ। राति झन् दामी देख्छ होला उयो भएर, के भन्छ, लाइटहरू बलेर राम्रो देख्ने रहेछ मजाको। हामी रुमहरू हेर्नु जानु आँटेको, टेन्टहरू। हाम्रो चाहिँ टेन्ट यहाँ रहेछ यी, हाम्रो चाहिँ यहाँ बस्नुपर्ने रहेछ टेन्ट, यहाँ रुमहरू। बिस्तारै हिँड है साथीहरू।
औ साँच्चै हामी छिटो आउनुपर्छ रहेछ,
अँ ए यहाँ खोला पनि रहेछ है, नुहाउनु लागि चाहिँ। ओए बिस्तारै हिँड्नुपर्ने छ यहाँ चाहिँ बाटो। ऊ यहाँ दादा हुनुहुन्थ्यो, हामी दादासँग बात गरेर अब चाहिँ हामी यहाँ माथि गएको, रुमहरू हेर्नु गएको। मेरो चाहिँ यहाँ फर्स्ट टाइम, तिमीहरू उनीहरूको पनि सबैजनाको फर्स्ट टाइम। तिमीहरूले गर्दा म आज यहाँ आउनु पाएँ, धन्यवाद धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद हामीलाई।
यो चाहिँ हाम्रो हो टेन्ट, यो हाम्रो हो।
यहाँ हामी
यहाँ हामी सुत्छौँ।
रियलवाला देखाउनु पर्छ।
लु माथि यहाँ होइन, बोक बोक हराउँछ होला। लु अब चाहिँ हामी यहाँ उहाँ रुम हेर्नु गएको एउटा। ए यस्तो छ है सेडी चाहिँ। ए उहाँ पनि रहेछ नि त रुम चाहिँ।
हामी 2 बजीतिर आउनुपर्छ।
अँ अलिक छिटो आउनु पर्थ्यो है, अलिक छिटो आउनु पर्थ्यो रहेछ। हामी चाहिँ बिस्तार भयो। यहाँ रहेछ उयो एउटा। यो चाहिँ दामी रहेछ, ग्लास हाउस, ग्लास हाउस जस्तो पो छ। ओइ चप्पल खोलेर जानु पर्थ्यो। अँ यहाँ चाहिँ खै लाइट बाल्न, लाइट चाहिँ उयो रहेछ, ग्लास हाउस जस्तै मजाको रहेछ यी कोठा। यहाँ चाहिँ यहाँ वासरुम पनि छ सबै भित्रै। ए मजाको छ वासरुम पनि। तपाईँहरूलाई गिजर पनि छ, तपाईँहरूले यदि चाहियो भने चाहिँ आउनु होला। रिभर भ्याली के भन्छ यसलाई, क्याम्प हो कि के यस्तै छ नाम, त्यो भन्छ। अब हामी यहाँबाट जाँदैछौँ बाहिर। यो चाहिँ रुम हेर्नु मात्रै आएको, हाम्रो चाहिँ तल छ। यहाँबाट चाहिँ भ्यू हेर्नु, ऊ माथिबाट आएको हामी। यहाँबाट चाहिँ भ्यू हेर्नु मजाको। कस्तो लाग्यो तिमीलाई यहाँ आएर?
पुरा बिस्वाद लाग्यो, हामी छिटो आएको भए पनि हुन्थ्यो रहेछ जस्तो भइरहेको छ।
अब भोलि बिहान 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 ओइ बिहान घाम टक्कै आउँदा दामी हुन्छ फोटोहरू। कस्तो लाग्यो पु? मलाई पनि दामी दामी। यहाँ चाहिँ अब हाम्रो टेन्ट देखाउनु आँटेको आजको हाम्रो। ओ यो खोल्न अन्सका, यो खोल्दैन भ्यार रे, खोलिदिनु त दिदी। यो देखाउँ, यहाँ तिनवटा छ है। नभए त्यो एउटामा सुत्छ, हामी दुई दुईजना एक एकवटामा सुत्नुपर्छ। खोलिदिनु त सर।
भित्र पनि रहेछ।
यहाँ चाहिँ यस्तो रहेछ है। कम्बल पनि ऊ ठ्याक्कै। आम्बो कत्रो ठुलो पो रहेछ त, दुई दुईवटा कम्बल पो दिएको रहेछ त, एक एकवटा ओढ्ने। मजाको। यहाँ एकछिन रेस्ट गर्दैछ। यहाँ अहिले के के हुन्छ हामी देखाउने छु सबै। रेस्ट गरेको। आइ कहाँ गयो केटीहरू? आऊ है यतातिर। यस्तो मजाको जग्गा, दामी मन पऱ्यो पुरा। ऊ खोला पनि यहीँ छ ए। दिदीहरूलाई पनि मन पऱ्यो अरे, साथीलाई पनि मन पऱ्यो अरे। मजाको। लाइट पनि बालिदिनु भयो, लाइट पनि बले हाम्रो उयसमा चाहिँ लाइट बले। कस्तो हुँदैछ हौ केटीहरू? कस्तो हुँदैछ हौ? मजा। पु कस्तो हुँदैछ?
मजा।
मजा है। भाइहरू आउँदैछ अझै बाँकी छ। मजा आयो। कस्तो लाग्यो हाम्रो रङ्गो? यहाँ चाहिँ हामीलाई टी पनि ल्याइदिएको रहेछ दादाहरूले हो, ब्ल्याक टी, ब्ल्याक टी ल्याइदिएको रहेछ। चियर्स सबैजना। सब भिडियो बनाउनुमा मस्त छ हो फेरि। ऊ भिडियो बनाउनुमा टेस्ट गरिहाल है कस्तो भयो।
एडजस्ट गरिहाल्छु यो।
यहाँ निगम दादा आउनु भएको छ।
हेलो।
हेलो हेलो। ए जाउँ कता हो यता?
खै अनुष्का?
उहाँ छ, फोटो खिचिरहेको छ तिनीहरू।
बार्बिक्यूको लागि त अन्त बालै नै छैन।
कहाँ?
फर्किने तिमी? म त फर्किन्छु।
कस्तो लाग्यो ब्रदर?
आगो त बालेको छैन रहेछ।
बालिदिन्छ होला नि त। कस्तो लाग्यो ब्रदर? औ
एकदम बढिया।
यहाँ पनि ब्रदर। ऊ आमा केटी पार्टीहरू फेरि यहाँ फोटो खिचेर हाम्रो टेन्ट हेरिहाल न हौ गएर। यहाँ फेरि फोटोसुट भइरहेछ नि त यहाँ एल्नाले पनि फोटोसुट गर्ने अरे। यहाँ चाहिँ पाना पनि रहेछ है।
यस छोल्स।
यहाँ चाहिँ अहिलेसम्म फोटोसुट हुँदैछ, सकेको छैन।
यहाँ हाम्रो बार्बिक्यूहरू हुँदैछ, देखाउँछु अब। हाम्रो के भन्छ बार्बिक्यूको लागि रेडी हुँदैछ हाम्रो यहाँ।
बनाउँदा नि भिडियो गर्दा हुन्छ।
हुन्छ, हाम्रो यहाँ बार्बिक्यू मेरिनेट हुँदै भइसक्यो। यो चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ, दादाहरूले गरिदिनु हुँदैछ। यहाँ दादाले बटर हालिदिनु हुँदैछ।
यो चाहिँ बटर हाल्यो भने चाहिँ यसको टेस्ट झन् राम्रो राम्रो हुन्छ।
अर्कै आउँछ। ए हजुर,
यो चाहिँ यसको मसला हो।
यो चाहिँ यहाँ बार्बिक्यू रेडी भयो। अब यो खाइसकेर चाहिँ हाम्रो डिनर छ, डिनर खानुपर्छ। आगो पनि बालिदिनु भयो दादाहरूले।
यसलाई उको आगो बाल्नु न।
यही दामी बनफायर
यहाँ पो हुन्थ्यो है, डरलाग्दो आगो एकदम फर्स्ट क्लास।
मजा आउँदैछ, डर लाग्दो आगो बल्दैछ यहाँ चाहिँ। लु अब चाहिँ हामी यहाँ डिनर गर्नु आँटेको। एल्ना मुखिया, अंशका मुखिया, अञ्जली मुखिया, यहाँ निगम दादा भाइ। तर डिनरै आएको छैन हाम्रो।
ल्याउ,
दादाहरूले ल्याउनु त, ल्याउनु
हामी ल्याउँछ
तपाईँहरूको एउटा मात्रै पुग्यो। कतिजना?
होइन हौ, जस्तो हामी 5जना छ।
राइस ल्याउनु हुँदैछ दादा, ल्याउनु नि दादा सबैसँगै।
ऊ एउटा मात्रै भयो, अब अझ चारवटा ल्याउनु।
ल हामी
हाम्रो चिकन यो चाहिँ दाल, यहाँ अंशकाले हाल्दैछ।
आए।
यहाँ दादाहरू पनि सबै सँगै बसेर खाने अरे।
मलाई
यहाँ हाम्रो टेन्ट छ, यो चाहिँ डाइनिङ टेबल हो।
घाँस काट्नु आज हो।
ल
दिदी यति है।
ए मजाले हालेर खाऊ है।
यो
खाना टेस्ट गरिहाल्नु है पहिला,
आउनु न किरण दा,
खानु त दामी।
भाइ बनाउनु त गएर सबैजना आउनु यहाँ आएर बनाउनु
किरण दा आलु भुजिया हालिदियो।
अब यहाँ म हाल्दै त भाइ, मलाई नै हाल्दै त।
बनाउनु
यहाँ फर्स्ट बाइट लिनु आँटेको अब म। कस्तो भइसक्यो दादाले बनाएको।
सबैजना बोलाउनु। तल जानु, तल गएर सबैलाई लिएर आउँछ।
दामी रहेछ। हाल्दै त। यहाँ आलु भुजिया पनि छ, ऊ सबैलाई हाल्दै, दिदीहरूलाई पनि।
ओ किरण यहाँ बोलाउँदैछ सबैजना।
दामी मिठो।
ल्यायो तिमीलाई।
हाल्दैन, सबैलाई हाल्दैन।
यता आउनु न भन्दा
सबै सबै बोला सबै।
भयो।
पानी लिएर आइज, पानी पानी भोर, पानी भरेर।
पानी चाहिँ ल्याउनु पर्यो
सबैजनासँग बसेर खाने यहाँ दादाहरूसँग,
स्टाफहरूसँग।
दादाहरू भनौँ न।
ए दादा, हामी त सुरु गर्दै।
लु बाबु किरण, ए यता आइज।
कस्तो भयो होला खाना साथीभाइहरूलाई? मिठो भयो होला?
ल बस्न सबैजना
के यस्तो मात्रै गर्छ भन्नु।
दामी भयो पु।
बस्नु तपाईँले।
अंशका कस्तो भयो खाना? एल्ना कस्तो भयो खाना?
खाना एकदम फ्यान्टास्टिक, दामी।
दामी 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 है खाना चाहिँ।
खाने फ्यान्टास्टिक सबैजना।
यहाँ त आउनु न।
ए यता आइज न त।
अब चाहिँ हामी सुत्नु गएको, डिनर सिनर सबै भयो। लु दादा good night, Good
Okay, good night.
दादा गुड Night.
night.
Okay.
लु अब चाहिँ हामी गएको है सुत्नु सबैजना।
नुहाउँछ भने हो सावर छ, ओपन सावर।
जाउँ निगम त आउनु, सावर पनि छ यहाँ नुहाउनु लागि चाहिँ। अब हामी टेन्टतर्फ गएको, हाम्रो टेन्टतर्फ गएको अब चाहिँ यहाँ। अंशका गुड नाइट।
कस्तो आँखा पनि बोले गुड नाइट, बाई बाई।
लु जाउँ अब सुत्नु मजाले। निगम त आउनु, बिस्तारै हिँड है। तिमीहरू उतापट्टिको टेन्टमा सुत है नाबेद भाइ, उतापट्टिको टेन्टमा सुत तिमीहरू। अब चाहिँ हामी यहाँ सुतेको। यहाँ चाहिँ छ म र अनुष्का, उतापट्टि छ दिदी र एल्ना दी, अन्त उतापट्टि टेन्टमा चाहिँ भाइ, छोल्टिम निगम दा छ। अन्त यहाँ चाहिँ हामी दुईजना। यो पानी उता राख्छौ है। अब चाहिँ सुत्नु पर्यो यहाँ दुईवटा कम्बल ओढेर। गुड नाइट, अब भोलि बिहान भेटौँला।
Good morning everyone. यहाँ चाहिँ कति बज्यो? 6, 6:30, 7 बज्नु आँट्यो। अब चाहिँ म चाहिँ उठेको, हेरौँ बाहिरको कस्तो छ हाल खबर। यहाँ ट्याक्कै खोल्यो, त्यहाँ पछि यहाँ फेरि दुईवटा, एकछिन म देखाउँदैछु। कस्तो नखोलेको, खोल्यो। सनराइज हुनु हुनु आँटेको रहेछ। यहाँ चाहिँ दुईवटा दुईवटा कभर हुन्छ। यो चाहिँ यसरी खोल्नु पर्यो। यहाँ खोल्यो। अब म यहाँबाट बाहिर देखाउने छु मर्निङ भ्यू। वाउ, कस्तो मजाको। कोही उठेको छैन, म मात्रै उठेको। यो चाहिँ हो मर्निङको भ्यू। सनराइज भएको छैन क्या हौ।
भयो होला, तर उता पहाडमा मात्रै भयो जस्तो लाग्दैछ। यो उहिले गर्दा के भन्छ कभर भयो, देखेन। हिजो रातिको र आज बिहानको हेर्दै दादाले हामीलाई यहाँ मर्निङ टी ल्याइदिएछ, तर कोही उठेको छैन, म मात्रै उठिरहेको छु। त्यो भएर अब यहाँ म मात्रै पिउनु आँटेको, भ्यू हेर्दै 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 चिया। ए घाम आउनु थाल्यो हो, तर यहाँ चाहिँ कोही उठेको छैन। यो चाहिँ हामी सुतेको टेन्ट थियो, यहाँ घाम चाहिँ खोलामा गएको अरे उयो गर्नु, मुख धुनु। उसलाई यहीँ जानु मन पऱ्यो अरे फेरि। आम्मो, यहाँ केटाहरू पनि उठ्यो, अब सबैजना जानेवाला। उनीहरू चाहिँ आगे जान्छ, अरू चाहिँ उठेको छैन, दुईजना उठेको छैन, उनीहरूलाई पर्खेर त्यहाँबाट हामी घर जाने। दिदी चाहिँ आम्मो कहाँ गयो पु? आम्मो ऊ पर गएछ। चाहिँ स्टाफ नभएर यहाँ हामी आफै चियाहरू बनाएर ल्यायो। अघि दादाले देख्यो, दादाहरू सबै गयो, यहाँ उठ्यो सबैजना, केटाहरू त गइ पनि सक्यो। दामी छ। फेरि यहाँ दाँत मोल्नु अर्कै जग्गा पुगेँ। बाई, अब नेक्स्ट टाइम भेट्नुपर्छ। मजा आयो हजुर। लु अब चाहिँ हामी यहाँबाट गएको, बाई बाई। ए हुन्छ, अङ्कल पनि आउनु हुँदैछ अरे, राकेश अङ्कल। ए हजुर हुन्छ, ल गएँ अब। लु है अब उकालो, फेरि उकालो है। आया दुईजना के खोज्दैछ? कस्तो भयो पु?
तर उकालो चढ्नु मन लागेको छैन, यस्तो उकालो देख्दाखेरि।
हामी चाहिँ अब माथि आइपुग्यो, हिजो झरेको जहाँबाट झरेको बाटो त्यहाँ आइपुग्यो। आए गएको अब चाहिँ सलाक्कै भएर उकालो पनि पार गऱ्यो। अब हामी तेर्सो आयो हिजोकै बाटो। अब चाहिँ म सिधै माथि रोड पुगेर देखाउँछु ग्राउन्डको। त्यहाँ हामीलाई फेरि लिनु गाडी आउँदैछ होइन साथीहरू? मालिकले रिजर्भ गरेको छ नि त, खोइ हाम्रो मालकिन नि, मालकिन गाडी रिजर्भ गरेको छैन। अब चाहिँ हामी ग्राउन्ड आइपुग्यो, यहाँबाट चाहिँ बाटो छ। स्कुल लागिरहेको होला। आया ढुक्कै भएन हौ ग्राउन्ड आइपुगेर बल्ल। यहाँबाट चाहिँ गाडी आउँछ, गाडी आउँदैछ। आया। ए म पढेको स्कुल। हाम्रो गाडी चाहिँ आयो यहाँ लिनु हामीलाई। गाडी आयो, गाडी आयो, गाडी आयो, हाम्रो गाडी आयो।
ए गाइस, गाडी आयो।
चढ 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 चढ, बस्नुहोस् ल।
हुन्छ।
चढ चढ चढ। अब चाहिँ गएको, यत्रो गाडी लिनु आएछ।
आइपुग्यो। फेरि हेर्नु, सिट हेर्नु पछि।
यहाँ सिटको कन्डिसन हेर्न, त्यो मालिक नि रिजर्भ गरिदिनु भएको हामीलाई, thank you. कस्तो भाग्यमानी है हामी, मालिकले गाडी रिजर्भ गरिदिइरहेछ। ए अब चाहिँ गएको हामी। कम्फर्टेबल कम्फर्टेबल लाग्दिएको है, लाग्दिएको। आइपुग्यो हामी। इस तेरो दिनुपर्छ पैसा। धन्यवाद। लु हामी चाहिँ घर पनि आइपुग्यो। Bye bye, thank you for watching.
अब जाने पनि आँटेको।
फेरि नेक्स्ट भ्लगमा भेटौँ ल।